अरूको सेवा गर्दा गर्दा आफूलाई माग्ने बनायो। मैले गर्दा उसलाई धरी गाह्रो हुन्छ। सबैले मलाई नै दोष जति मलाई मात्रै दिइरहेछ नि त। मेरै समस्याले गर्दा, मैले गर्दा अब सबै अब ध्वंसनाश हुने भयो के के भनेर कति भन्थ्यो नि त। अनि कहाँ गएर सुनाउने त मैले?
डिभोर्स गरौँ भन्छ उसले पनि, मैले भन्छ नि उसले पनि
डिभोर्स गरौँ भन्छ? किन? दुःख भयो भनेर?
यस्तै दुःख ऊ भयो भनेर डिभोर्स गरौँ भन्छ। मैले चाहिँ उसको कुरोलाई पनि बेवास्ता गरेर हिँड्छु कि म चाहिँ। म अर्को बिहे गर्न सक्दिनँ, मेरो अब जति ऊ हुन्छ तिमीसँगै हो, मलाई अर्को मतलब पनि छैन। त्यही भएर म 3 वर्ष त अझ दसैँमा पनि घरमा गएन, धेरै कुरो काटेर।
पुरै टर्चर दिन्थ्यो कि मेरो बच्चा नभएको भएर। त्यसपछि हामी घर जानै छोडेको। बच्चा भएपछि बल्ल यसपालि गएको, नत्र हामी घरै नगएको के। समाजले बाँच्नै दिँदैन, जसलाई चाहिँ समस्या छ उसलाई बाँच्नै दिँदैन रहेछ कि।
श्रीमानलाई धेरै दुःख भयो भनेर डिभोर्स गरौँ भन्नुभएको तपाईँले?
हजुर,
म 7 वर्ष साउदी पनि बस्यो, त्यो पैसा पनि सबै सकिसकेको छैन।
तपाईँ त महान भाइ जसले आफ्नो दिदीलाई चाहिँ बचाउनको लागि आफ्नो कलेजो नै दिनुभएको छ होइन?
यति प्यारा दर्शकहरू हुनुहुन्छ, सबैले सहयोग गर्नुहुन्छ। तपाईँले त बाटोको जनावरहरूलाई खुवाएर हिँडिरहनु भएको छ, बचाइरहनु भएको छ भने तपाईँलाई बचाउने हामी सबैको धर्म हो। त्यो भएको हुनाले तपाईँ ढुक्क हुनु। तपाईँको उपचारको लागि हामीले जे गर्न सक्छौँ हामी पहल गरेर तपाईँलाई जसरी पनि हामी बचाउँछौँ। ढुक्क हुनु तपाईँ।
चेकअप गर्नुभयो अनि के भन्नुभयो?
सबै गरेको छ।
नर्मल हुन्छ भन्नुभएको छ?
सबै नर्मल छ अब। हुन्छ।
तपाईँ चाहिँ रेडी हुनुहुन्छ?
हजुर।
बाटोको जनावर भोकै हुन्छ भनेर यति सहयोग गरेर हिँड्ने मान्छेलाई सबैले सहयोग गर्नुहुन्छ। तपाईँ ढुक्क हुनु, हामी सबै मिलेर तपाईँको लागि हामीले गर्नुपर्ने जे हो हामी गर्छौँ होइन।
गर्नुहुन्छ, टेन्सनै नगर्नु।
यति बेला हामी भैँसीपाटीमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ। उहाँ चाहिँ धेरै पहिलादेखि नै सडकमा अल्पत्र परेका गाई बस्तु पशु पक्षी लगायत धेरैलाई चाहिँ बिरामी भएको अवस्थामा उहाँले उपचार पनि गरिदिने र संरक्षण गर्दै खानाहरू खुवाउँदै पनि आउनुभएको रहेछ। तर अहिले उहाँको अवस्था चाहिँ यो अवस्थामा पुगेको छ। उहाँ चाहिँ अहिले बेडमा तपाईँले देखिराख्नु भएको छ। उहाँ एकदम धेरै बिरामी हुनुहुन्छ। उहाँको कलेजो ट्रान्सफर गर्नुपर्ने अवस्थासम्म पुगेको छ र उहाँलाई अहिले आर्थिक अवस्थाको पनि एकदमै खाँचो परेको छ। यसै विषयमा हामी उहाँसम्म नै बुझ्नेछौँ। स्वागत छ।
नमस्ते।
के नाम तपाईँको?
कमला लामा,
कमला लामा। घर कता हो?
काभ्रे बेथानचोक।
काभ्रे बेथानचोक। ए, के भएको तपाईँलाई? नरुनुहोस्।
औँली बिच
मलाई चाहिँ यो रोग चाहिँ बच्चैदेखि लागेको रहेछ।
बच्चादेखि रोग लागेको रहेछ, थाहा थिएन।
कति जचाउँदा पनि थाहा नै भएन, पत्ता नै लागेन। कतिचोटि उ गर्दा पनि मेरो पेट चाहिँ बच्चैदेखि फुलेको थियो कि। अनि अहिले आएर चाहिँ लिभरै ड्यामेज भएपछि मात्रै थाहा भयो कि।
Liver damage.
यो फोर्थ स्टेजमा पुगिसकेपछि मात्रै थाहा पाएको कि।
तपाईँ उहाँको श्रीमान हो?
हजुर, मेरो क्रान्ति लामा।
के नाम तपाईँको? क्रान्ति लामा।
नि
कुन बेला तपाईँले थाहा पाउनुभयो अहिले यो अवस्थासम्म आइपुग्दाखेरि?
4-5 वर्ष अगाडि थाहा भइसकेको रहेछ त्यस्तो, जे होस् रिपोर्टमा चाहिँ देखाइसकेको रहेछ होइन। प्राइभेट हस्पिटलको डक्टरले चाहिँ हामीलाई भनिदिनु भएन। अनि पछि आएर मैले बाबु पनि पाएँ होइन। बाबु पाउँदा पनि धेरै गाह्रो भएर मेरो धेरै खर्चहरू गयो कि। अनि
बच्चा पनि छ तपाईँको? कति वर्षको?
अब 2 वर्ष पुग्न लाग्यो।
अब 2 वर्ष पुग्न लाग्यो। अहिले चाहिँ अहिले पनि गाह्रो भइरहेछ,
अहिले हिँड्दा पनि गाह्रो हुन्छ, स्याहा स्याहा हुन्छ, मतलब धेरै थाक्या जस्तो हुन्छ। खाना त अलिअलि खाइरहेको हुन्छु, नरुचे पनि खानै रुच्दैन कि, यो रोगले खानै रुच्दैन अरे।
खाना रुच्दैन।
अनि मान्छे सुक्दै जान्छ नि, यस्तो भइसक्यो हात खुट्टा।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ उहाँको अवस्था। उहाँको बच्चालाई पनि तपाईँले देखिराख्नु भएको छ, सानो बच्चा छ। अरूलाई सहयोग गर्दै हिँड्ने मान्छे, अरूको दुःखलाई आफ्नो दुःख सम्झेर हिँडिराख्ने मान्छेको अवस्था अहिले आफै यो अवस्थामा उहाँ पुग्नु भएको छ। उहाँको यो रोग चाहिँ सानैदेखि लागेको रहेछ, तर उहाँलाई पछि मात्रै थाहा भएको रहेछ होइन। अहिले डक्टरले के भनेको छ?
अब ट्रान्सप्लान्ट बाहेक अरू अप्सनै छैन भन्नुभएको छ।
कलेजो ट्रान्सप्लान्ट कति खर्च लाग्छ भनेको छ?
हजुर। अनि त्यो 35 देखि 50 लाख लाग्छ भन्नुभएको छ। अनि त्यो भनेको हामीले त अहिलेसम्म देखेको पनि नदेखेको पैसा हो नि त, रकम त्यति धेरै भनेको।
35 देखि 50 लाख।
अनि हामीले कहाँबाट ल्याउने त्यत्रो धेरै?
जति भएको त्यो सबै उपचार गरेर सकिसक्यो कि छैन। अहिले त उल्टो ऋण चाहिँ भइरहेको छ,
अहिले ऋण लागेको छ।
ऋण लागेको छ। 12-13 हजार त महिनाकै ब्याज मात्रै तिर्नुपर्छ। उपचार गर्न पनि गाह्रो छ अहिले। झन् त्यत्रो पैसा त कहाँबाट ल्याउनु त्यो आर्थिक।
अनि यो जेनेटिक डिसअर्डर भनेको चाहिँ अब भोलि मेरो बाबुलाई पनि लाग्न सक्छ, त्यो पनि हेर्नुपर्छ क्या हामीले।
ए, डक्टरले त्यस्तो भनेको छ?
मेरो बच्चालाई त बचाउनै पर्यो नि त, मलाई जस्तो भए पनि उसलाई पनि त हेर्नुपर्छ।
मामा
तपाईँले सोच्नु भएको थियो जीवनमा अरूको सेवा गर्दै हिँड्दाखेरि तपाईँको अवस्था यो हुन्छ भनेर?
कहिल्यै सोचेको थिएन यस्तो होइन। अनि सानोतिनो अरू गाह्रोहरू त आइरहेको छ, अनि त्यो त गइ जान्छ नि त, सल्भ हुन्छ। अब यो भनेको धेरै ठुलो ऊ भयो कि आकाश र जमिन फरक जस्तै भयो कि।
तपाईँले जिन्दगीमा नसोचेको कुरै भयो तपाईँको जीवनमा।
हजुर।
तपाईँ त अरूको सेवा पनि गर्दै हिँड्नुहुँदो रहेछ होइन?
अरूको सेवा गर्दा गर्दा आफूलाई माग्ने बनायो, माग्ने बाहेक मेरो उपाय नै छैन। घर खेत बेचौँ भने पनि छैन मेरो।
नरुनुहोस्। आम दर्शक मनकारी हुनुहुन्छ तपाईँको यो अवस्था देखेर। तपाईँको उपचारको लागि सबैले सहयोग गर्नेछ। नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। अझ बढी बच्चाको मायाले पनि तपाईँलाई चाहिँ भयो होला होइन?
हजुर। यदि बच्चा नभएको भए त उपचार अब जति हुन्थ्यो हुन्थ्यो, अनि यसरी हिँड्ने थिएन होला नि त। अब बच्चाको लागि भए पनि बाँच्नु पर्यो नि, सानो बच्चा छ।
अहिले तपाईँ श्रीमतीलाई बचाउनको लागि रात दिन खटिराख्नु भएको छ होइन? आफ्नै आँखा अगाडि तपाईँको श्रीमती यो अवस्थामा छ, बच्चा छ एक त होइन? कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
धेरै दुःख लाग्छ नि यो।
अझ बढी श्रीमतीको माया
म बोल्नै सक्दैन कि, त्यही भएर म बरु म हाँसेर हिँड्छु, म दुःख कसैलाई पनि पोख्दिनँ कि, त्यसरी हिँड्छु म चाहिँ। अनि अहिले चाहिँ धेरै अब जति सक्दो आफूले नै दुःख गरेर उपचार गर्दा हिँड्थ्यो, अहिले चाहिँ अब उल्टो ऋण चाहिँ परिरहेको छ मलाई अहिले। अनि
गाह्रो भइरहेछ तपाईँलाई।
धेरै गाह्रो छ अहिले।
अझ बढी श्रीमतीको महत्त्व बुझ्दो रहेछ श्रीमती यो अवस्थामा हुँदाखेरि। तपाईँ कस्तो अवस्थामा सम्झिनुहुन्छ श्रीमतीलाई पहिला र अहिलेमा?
हुन्छ नि अब भन्ने उखानमा चाहिँ तपाईँको अब एक के अरे एउटा रथको दुईवटा पाङ्रा भन्छ, श्रीमान श्रीमती बिना एकअर्का बिना बाँच्नै सक्दैनन्। अब जे कुरो पनि उसँगै सेयर हुन्छ नि त, बाउआमासँग भन्दा नि। त्यही भएर धेरै महत्त्व छ नि श्रीमतीको।
अझ बढी महत्त्व बुझिराख्नु भएको छ अहिले।
हजुर, धेरै माया लागेर नै हो मलाई धेरै मान्छेले भन्थ्यो कि किन बिहे गरेको, उसलाई मलाई थाहा छ कि बच्चैदेखि ऊ रोगी छ भन्ने मलाई थाहा छ, ऊ रोगी छ भन्ने मलाई थाहा छ।
अझ धेरै माया लागेको छ?
त्यही भएर पनि मैले केही छैन, त्यो भारी बोक्न सकेर मात्रै मान्छेले घरजम गरेर खाने होइन, मन मिल्नुपर्छ, मन मिल्यो भने त गरी खान सकिन्छ भनेर मैले ऊ रोगी हुँदाखेरि पनि बिहे गरेको हो। त्यो बिचमा हाम्रो अब अब अहिले त कति 13 वर्ष 14 वर्ष भयो बिहे गरेको। त्यो बिचमा मलाई धेरै मान्छेले भन्यो कि अब किन बिहे गरेको, तिमीलाई थाहा थियो यस्तो भन्थ्यो। अब मैले कसैको कुरा सुन्दैन थिएँ कि दुःख मसँग जस्तो छ, म आफै के अरे उ गरेर हिँड्छु, दुःख गरेर हिँड्छु, अब जति सक्छ म गर्छु भनेर हिँड्थ्यो कि म। अनि यो चाहिँ यो यस्तो रोग चाहिँ छ भनेर मलाई थाहा पनि थिएन। यो चाहिँ लास्ट स्टेजमा आएर थाहा पायो। अनि जब पैसा सबै सक्यो, म 7 वर्ष साउदी पनि बस्यो, त्यो पैसा पनि सबै सकिसकेको छैन।
विदेश पनि बसिरहनु भयो भनेपछि धेरैजनाले चाहिँ यस्तो रोगी किन बिहा गर्यो भनेर भनेको थियो,
हजुर, भन्थ्यो मलाई धेरैले,
तर पनि मन मिल्यो, माया होइन, माया हो नि त होइन।
माया लाग्छ नि मलाई, धेरै माया लाग्छ नि। त्यही भएर पनि उसले पनि भन्छ छोड डिभोर्स गरौँ भन्छ उसले पनि, मैले भन्छ नि उसले पनि
डिभोर्स गरौँ भन्छ, किन? दुःख भयो भनेर
यस्तै दुःख ऊ भयो भनेर डिभोर्स गरौँ भन्छ। मैले चाहिँ उसको कुरालाई पनि बेवास्ता गरेर हिँड्छु कि म चाहिँ। अनि उसले जति जे भने पनि म अर्को बिहे गर्न सक्दिनँ, मेरो अब जति ऊ हुन्छ तिमीसँगै हो, मलाई अर्को मतलब पनि छैन। त्यही भएर म 3 वर्ष त अझ दसैँमा पनि घरमा गएन, धेरै कुरो काटेर।
कुरा काटेर, कुरा काट्छ भनेर दसैँमा घरै जानु भएन,
समाज त्यही हो, 3 वर्ष गएन, यसपालि मात्रै गएको म।
हाम्रो बच्चा भएन कि म रोगी भएको कारणले 11 वर्षमा बच्चा भएन। अनि यति धेरै मान्छेको टर्चर होइन, कति धेरै टर्चर सहनु पर्थ्यो कि जुनै जहाँ गए पनि पुरै टर्चर दिन्थ्यो कि मेरो बच्चा नभएको भएर। त्यसपछि हामी घर जानै छोडेको। अनि बल्ल बल्ल अब यताउति गरेर बच्चा भयो।
बच्चा भएर।
बच्चा भएपछि बल्ल यसपालि गएको, नत्र हामी घरै नगएको के। समाजले बाँच्नै दिँदैन, जसलाई चाहिँ समस्या छ उसलाई बाँच्नै दिँदैन रहेछ कि।
श्रीमानलाई धेरै दुःख भयो भनेर डिभोर्स गरौँ भन्नुभएको तपाईँले?
हजुर, अप्सनै छैन, सबैले मलाई नै दोष जति मलाई मात्रै दिइरहेछ नि त, मेरै समस्याले गर्दा मैले गर्दा अब सबै अब ध्वंस नाश हुने भयो कि के भनेर कति भन्थ्यो नि त। अनि कहाँ गएर सुनाउने त मैले,
नरुनुहोस्,
मेरो त सुनाउने ठाउँै थिएन नि त।
पीडा पोख्ने ठाउँ पनि पाउनु भएन है,
फेरि हामी एक आफै मन परेर बिहे भएको, अनि कहाँ जाने।
नरुनुहोस्। दर्शक पनि यो माहौललाई एकदमै भावुक बनिराखेको छ। हाम्रो पछाडि धेरैजना सामाजिक अभियन्ताहरू पनि आउनु भएको छ, उहाँलाई केही सहयोग गर्न सकिन्छ कि भनेर। ज्वाला सङ्ग्रौला, मुना निरौला, हाम्रो पत्रकार अनि भेनाहरू पनि हुनुहुन्छ। हामी सबैजना छौँ, हाम्रो टिम नै छौँ। यो माहौलले सबैलाई रुवाइराखेको छ। यो एकदमै उदाहरणीय जोडी पनि हो, मायाको एउटा उदाहरणीय पनि हो। उहाँहरू चाहिँ एकअर्कालाई यति धेरै अथाह प्रेम गर्नुहुन्छ कि अब के भन्ने, त्यो प्रेम मैले भनिराख्नै पर्दैन, उहाँहरू आफैले तपाईँहरूलाई देखाइराख्नु भएको छ होइन। उहाँहरूको स्टोरीले अब यस्तो जोडी त मैले फर्स्ट टाइम देखाएँ होला, हरेक ठाउँमा रिपोर्टिङ गर्न गएँ होइन, आफ्नो श्रीमानप्रतिको प्रेम अनि आफ्नो श्रीमतीप्रतिको प्रेम। तर आज समयले उहाँहरूलाई यो मोडमा पुर्याएको छ कि आफ्नो श्रीमतीलाई बचाउनको निमित्त एउटा श्रीमान हर दिन हार गुहार गर्दै तडपिँदै हिँड्नु परेको छ होइन। अब यो समाज त त्यस्तै हो, यो समाज सबैको त्यस्तै हो। हामीले प्रश्न गरिराख्नुभन्दा नि यो उहाँहरूको संस्कारै त्यस्तै हो भनेर हामीले छोडिदिनु पर्ने अवस्था छ। तर पनि यति बेला उहाँहरूलाई सहयोगको एकदमै धेरै खाँचो परेको छ र आर्थिक अवस्था, उहाँको कलेजो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने अवस्थासम्म उहाँहरू पुग्नु भएको छ होइन। त्यही भएर अहिले आर्थिक अवस्थाको खाँचो परेको छ। तपाईँहरू सबैजनाले थोरै थोरै भए पनि उहाँहरूलाई सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्क्रिनमा हामी उहाँहरूको नम्बर राख्नेछौँ, क्युआर राख्नेछौँ, त्यो मार्फत तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र तपाईँहरू हामी मार्फतै सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामी मार्फत सहयोग गर्न सक्नुहुनेछ। हामी तपाईँहरूको सहयोग उहाँहरू समक्ष नै लिएर चाहिँ हस्तान्तरण गर्नेछौँ भन्न चाहन्छु। अब नरुनुहोस् होइन, धेरै देश विदेशका दर्शकहरू हुनुहुन्छ, भगवान रूपी मनकारी हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ।
तपाईँहरूले हेरिराख्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
जति सक्नुहुन्छ अलिअलि जति तपाईँहरूको उसले सक्नुहुन्छ त्यति त्यति गरेर मलाई बचाउनु होला। मलाई बचाउनु भयो भने मेरो बच्चा बच्छ। अनि मेरो बाटोमा सयौँवटा कुकुरहरू म दिनकै खाना खुवाइरहेको छु, उनीहरू पनि बच्छ। कुकुर त हाम्रो नेपालमा पूजा गरिन्छ नि त भगवान् भनेर, उसको आशीर्वाद पनि तपाईँहरूलाई लाग्नेछ कि।
कुकुरलाई चाहिँ खानु खुवाइराख्नु भएको छ है?
खुवाउँछु म, हिजोसम्म बेलुकासम्म खुवाएको, आज पनि खुवाउनुपर्छ। मलाई नै कुरेर बस्छ, उसलाई के थाहा म बिरामी छ भनेर। बाटोमा म गइनँ भने यति सुतेर मलाई नै कुरेर म जुन बाटोबाट उनीहरूलाई खाना खुवाउन जान्छु नि त्यही बाटो हेरेर बस्छ कि। मान्छे भए त अब रोएर कराएर पनि माग्थ्यो होला नि त, उनीहरू माग्न सक्दैन।
अन्तिममा के भन्नुहुन्छ तपाईँहरूले हेरिरहनु भएको?
सबै दर्शकहरूलाई मेरो बुढीलाई बचाइदिनु, धेरै जति सक्छ तपाईँहरूले सहयोग गरेर मेरो बुढीलाई बचाइदिनु, यही अपिल गर्न चाहन्छु।
नरुनुहोस् है, नरुनु होला, आफूलाई सम्हाल्नु।
त्यो ट्रान्सप्लान्ट गर्ने दाइको पनि त्यही नै हो। दाइलाई बोलाउनु न एकछिन शान्त।
उहाँ चाहिँ तपाईँको भाइ हो?
हजुर।
उहाँले चाहिँ तपाईँलाई कलेजो दिन्छु भन्नुभएको छ?
मैले गर्दा उसलाई झन् गाह्रो हुन्छ।
सबैजनाको आशीर्वाद छ तपाईँहरूलाई, तपाईँहरू किन रुनुहुन्छ त? यत्रो डक्टर के को लागि, हस्पिटल के को लागि, सब चिज ठिक हुन्छ। तपाईँ भर्खरको हुनुहुन्छ, भाइ पनि भर्खरको हुनुहुन्छ। हिजो अस्ति भर्खरै होइन उहाँ दिज्यूको पनि आमाले छोरालाई कति 55-60 वर्षको आमाले छोरालाई मृगौला दिनुभएको छ। सो तपाईँहरू नआत्तिनु होला, हामी सबै तपाईँको साथमा छौँ। कोही नहुनेले झन् कस्तो महसुस गर्छन् होला, हामी यत्रो मान्छे आएको छौँ। यसो ल भाइ अलिकति भनिदिनु न, नरुनु भाइ, केही हुन्न,
ल ओके, ल नरुनु ल।
नरुनु है ल।
यो माहौलै अब यस्तै क्रिएट भयो है, अब के भन्ने सब।
त्यही त सन्चो हुन्छ कलेजो, त्यस्तो आत्तिनु पर्दैन, नरुनु नरुनु
अब हजुरको नाम चाहिँ?
भाइ, माथि हेर्नु न, नर्मल हुनु न, कन्ट्रोल गर्नु भाइ।
ल नरुनुहोस् ल, सबैजना छ, तपाईँहरूलाई सहयोग गर्न हामी सबैजना आइरहेको छौँ।
सबैले हामी सबै मिलेर सहयोग गर्नको लागि आएको हो कि हामी तपाईँहरूलाई देश विदेशबाट पनि सहयोग प्राप्त हुन्छ।
ल
नेपालीहरू मनकारी हुनुहुन्छ, नेपालीहरूको दुःख एकले अर्कोलाई चाहिँ होइन सहयोग गर्नुहुन्छ कि दुःख परेको बेलामा तपाईँहरू नरुनु
होइन फेरि अब यति मनकारी कि जनावरलाई माया गर्ने भनिसकेपछि आफै सोच्नु न, बाटोको जनावर भोकै हुन्छ भनेर यति सहयोग गरेर हिँड्ने मान्छेलाई सबैले सहयोग गर्नुहुन्छ। तपाईँ ढुक्क हुनु, हामी सबै मिलेर तपाईँको लागि हामीले गर्नुपर्ने जे हो हामी गर्छौँ होइन।
गर्नुहुन्छ, टेन्सनै नगर्नु।
तर पनि अब दिने कुरा भाइले दिने हुनुहुँदो रहेछ। यति प्यारा दर्शकहरू हुनुहुन्छ, सबैले सहयोग गर्नुहुन्छ। तपाईँले त बाटोको जनावरहरूलाई खुवाएर हिँडिरहनु भएको छ, बचाइरहनु भएको छ भने तपाईँलाई बचाउने हामी सबैको धर्म हो। त्यो भएको हुनाले तपाईँ ढुक्क हुनु, तपाईँको उपचारको लागि हामीले जे गर्न सक्छौँ हामी पहल गरेर तपाईँलाई जसरी पनि हामी बचाउँछौँ। ढुक्क हुनु तपाईँ।
ल भाइ सिधा बस्नु।
पक्कै पनि उहाँको आफ्नै भाइले चाहिँ कलेजो दिनुहुन्छ र त्यसपछि अब ट्रान्सप्लान्टको लागि चाहिँ आर्थिकको खाँचो पर्यो होइन, पैसाको खाँचो पर्यो, त्यसको लागि चाहिँ सबैजना दर्शकले सहयोग गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। केही बोल्नुहुन्छ त?
होइन यस्तो यति माया प्रेम यति मेलमिलाप छ है, माया त एकदमै हुन्छ नि परिवारमा पनि मान्छेहरूले अब आफ्नो कलेजो काटेर दिनु भने त चान्चुने कुरा होइन नि त।
यति धेरै माया गर्ने हो।
तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ, यति माया गर्ने श्रीमान पाउनु भएको छ, त्यति राम्रो बेबी छ, भाइ त्यस्तै हुनुहुन्छ, अर्को भाइ त्यस्तै हुनुहुँदो रहेछ।
भाइ
सबैजनाले साथ सपोर्ट गरेर तपाईँलाई बचाउने नै हो, चिन्ता नगर्नु होला। मन बलियो गर्नु पर्यो कि हजुरले, मन बलियो गर्नु पर्यो।
जसले आफ्नो दिदीलाई बचाउनको लागि तपाईँहरू
मामा बोल्नु लागेको कि मामा बोल्नु लागेको।
यस्तो हो, संसारमा रोग छ, समस्या छ, त्यसको समाधान पनि त छ नि। समाधानै नहुने भए, डक्टरै नहुने भए, हस्पिटलै नहुने भए पो जीवन धरापमा छ भन्ने त होइन। अब पिर त परिहाल्छ, यो त परिवारमा अब एउटा यत्रो दुःख परेको छ, पिर त पर्छ, तर पनि सम्भावना हुँदाहुँदै हामी नआत्त्यौँ, केही छैन है। हामी सबैजना तपाईँहरूको साथमा छौँ, भगवान्को पनि आशीर्वाद लागोस् है। नरुनु होला, मनलाई बलियो बनाउनुहोस्, सम्भव छ उपचार। र बरु यसलाई कसरी छिटोभन्दा छिटो होइन, यसलाई अलिकति फास्ट ट्र्याकमा उपचार पद्धतिमा लगेर चाहिँ बचाउनको लागि प्रयत्न गर्ने भन्नेतिर हामी लागौँ है। अलिकति भनिदिनु न भाइ, भन्ने
हस्पिटल जानुभएको छ तपाईँ?
गएको छु, सबै गरेको छ,
चेकअप गर्नुभयो? अनि के भन्नुभयो?
नर्मल छ नि?
नर्मल हुन्छ भन्नुभएको छ?
सबै नर्मल छ। अब हुन्छ,
तपाईँ चाहिँ रेडी हुनुहुन्छ? अहिले चाहिँ आर्थिकको चाहिँ खाँचो पऱ्यो होइन त्यो ट्रान्सप्लान्टको लागि चाहिँ?
त्यो मात्रै हो।
हामी भन्दा नि अब दुईजना दिदीभाइ नै गइरहेको हो।
ए दिदीभाइ नै गएर आउनुभएको?
म सुरुको दिनमा एकचोटि गयो, त्यसपछि कान्छो सालो अनि हामी सबै एकचोटि गयो, त्यसपछि चेकअपको लागि सबै चेकअप गर्नको लागि दुईजनै गयो।
हामी दुईजना हिँड्या हो सबैको लागि। हस्पिटल सस्पिटल प्रायः हामी दुवैजना गएको हो।
दिदीलाई लगेर। तपाईँ त महान भाइ जसले आफ्नो दिदीलाई चाहिँ बचाउनको लागि आफ्नो कलेजो नै दिनुभएको छ होइन? ल ठिक छ, नरुनुहोस् तपाईँहरू, नआत्तिनुहोस् है। सबैजना आउनु भएको छ, सबैजनाले सहयोग गर्नुहुन्छ है।